ब्लोन फिटनेस यानि कि यो होम वर्कआउट गर्ने केटा आज गलत साबित भयो। यसले सोच्थ्यो कि मैले 75 days hard challenge, 90 days र 240 डेज पुरा गरेको छु, ममा सहनशीलता, कन्सिस्टेन्सी रहने क्षमता बढी छ भन्ठान्थ्यो। खास कुरा के हो त? धेरै नलम्बै सिधै पोइन्टमा आएर भन्नुपर्दा भोलि मेरो घरमा कोदो रोप्न खेतालो थियो। त्यसको लागि बारी छेउकुना सफा नगरी त हुँदैन। त्यही भएर आमा छोरा बिहान 5 बजे उठेर बिउ खल्यो पुऱ्यायो अनि त्यसपछि मेन काम सुरु भयो। ब्लोन फिटनेसले काम नै नगर्ने त होइन, तर प्रायः सधैँ घर जान अगाडि हतार हुने। त्यही भएर आज कहाँबाट जोस आएर हो, आज मैले आमासँग च्यालेन्ज स्टार्ट गरेँ, जुन यस्तो प्रकारको थियो: चाहे जति नै बजोस्, आमाले ल अब घर जाम नभन्जेल काम गरिरहने। स्टार्टिङमा कन्फिडेन्टको साथ काम सुरु भयो, तर सबै स्टामिना 12 बजेर 8 मिनटमा काम लाग्न छोड्यो। भोक सहन नसकेकोले आमासँगको फर्स्ट च्यालेन्ज नै हार बेहोर्नु पर्यो। होला ब्लोन फिटनेसले केही महिनाको चुनौती झेलेको, तर आमाले 48 वर्षसम्म झेलेको च्यालेन्जको अगाडि केही पनि होइन। लास्ट कुरा, आज चाहिँ मेरो दिदीको जन्मदिन हो। मैले।